ओके, आउटपुटको बारेमा हेरौँ पहिला सुरु। आउटपुट भनेको केही पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउने कुरालाई चाहिँ आउटपुट भनेर भनिन्छ। के भनिन्छ?
के अरे, हामीले डाइरेक्ट डिस्प्ले गर्ने स्क्रिनमा।
The process of displaying the data on the screen. It is the final step in the data processing pipeline where the result of the analysis are presented to the user in a visual format. Okay, output भनेको केही कुरालाई चाहिँ केमा देखाउने त? केही कुरालाई स्क्रिनमा देखाउने हो भने के भनिन्छ? आउटपुट भनेर भनिन्छ। के भनिन्छ?
आउटपुट।
ल, अब पाइथनमा केही कुरा डिस्प्ले गराउनु छ भने हामीले प्रिन्ट भन्ने कुरा युज गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्ने हुन्छ?
प्रिन्ट।
यदि हामीले केही कुरा प्रिन्टभित्र लेख्छौँ भने त्यसले चाहिँ के हुन्छ? आउटपुट भन्छ। I am learning Python. अब मैले यसलाई प्रिन्ट गरेँ भने I am learning Python भन्ने कुरा यहाँनिर यसलाई रन गर्दा स्क्रिनमा देखिन्छ। यो चाहिँ भयो आउटपुट भयो। के भयो?
आउटपुट भयो।
अनि पाइथनमा कुनै पनि कुरालाई प्रिन्ट आउटपुट देखाउनको लागि कुन चाहिँ स्टेटमेन्ट युज हुँदो रहेछ? Print statement. कुन स्टेटमेन्ट? कुन Statement?
Print. Print.
Print statement. प्रिन्टले के गर्दो रहेछ त? हामीलाई स्क्रिनमा आउटपुट देखाउनलाई हेल्प गर्दो रहेछ, हैन?
Yes.
कम्प्युटरले केमा काम गर्छ? इनपुट, प्रोसेसिङ एन्ड आउटपुटमा काम गर्छ नि, हैन? थाहा छ यसको बारेमा? आइपिओ को बारेमा?
Yes. No.
कम्प्युटरले Input लिन्छ जहिले पनि, के लिन्छ?
No. इनपुट लिन्छ।
अनि त्यो इनपुट लिएको डेटालाई प्रोसेस गर्छ। के गर्छ?
प्रोसेस गर्छ।
इनपुट प्रोसेस भयो नि, अनि जब त्यसलाई प्रोसेस गरी भ्याउँछ नि, अनि त्यसलाई के गर्छ त? आउटपुट गरिदिन्छ। के गरिदिन्छ?
आउटपुट गर्ने हुन्छ।
हो, यसलाई नै के भन्छ? आइपिओ, यस आइपिओ भन्छ। के भन्छ?
त्यसलाई आइपिओ भन्छ।
इनपुट, पीबाट के के हो? पीबाट प्रोसेस, अनि ओबाट
आउटपुट।
या। यसरी चाहिँ हामीले प्रिन्ट गऱ्यो। यदि हामीले केही कुरा प्रिन्टभित्र लेखेको छौँ भने त्यसले चाहिँ हामीलाई के गर्न सक्यो त? केही कुरा डिस्प्ले गराउनको लागि हेल्प गर्न सक्यो, ठिक छ? आउटपुट दिनको लागि।
ओके।
अब हामीले इनपुट पनि लिन मिल्छ। के गर्न मिल्छ?
इनपुट पनि लिन मिल्छ।
इनपुट लिनको लागि हामी के गर्छौँ? इनपुट भनेर यसरी गरेर यहाँनिर what is your name भनेर लेख्छौँ, होइन? अब यसले चाहिँ के गर्छ भन्दाखेरि युजरसँग इनपुट लिने काम गर्छ। के गर्ने काम गर्छ? मैले यहाँनिर के गर्छु?
युजर इनपुट।
BISHAL विशाल लेखेँ भने युजरसँग यसले इनपुट लिने काम गर्छ। इनपुटले चाहिँ के गर्छ? Input function allows to take input from the user. It takes a string and as an argument which is displayed as a prompt to the user. The function then waits for the user to enter some input and return it as a string. Okay. Input भन्ने एउटा फङ्सन छ, एउटा इनपुट भन्ने एउटा केही कुरा छ। यसले चाहिँ के गर्छ? युजरसँग केही कुरा इनपुट लिनको लागि हेल्प गर्छ। के गर्छ?
इनपुट लिन हेल्प गर्छ।
मैले यहाँनिर यसलाई क्लियर गरेँ र यहाँनिर रन गर्छु। ल हेर, यसले what is your name भनेर सोध्यो, होइन? देख्यौ? अनि यहाँनिर लेख्ने ठाउँ आएको छ, BISHAL विशाल रिजाल भनेर लेखेँ मैले, होइन?
Yes.
हो, यसले विशाल रिजाल इनपुट लिएको, तर यसले इनपुट गरेको कुरा हामीले केहीमा कुरामा स्टोर गर्नु पर्यो नि, होइन?
Yes. Yes.
त्यो चाहिँ मैले एउटा नेम भन्ने भ्यारिएबल बनाउँछु। के बनाउँछु?
इनपुट भेरिएबल बनाइदिन्छ।
के भन्ने? एउटा नेम भन्ने चाहिँ भेरिएबल बनाउँछु।
इनपुट।
इनपुट भन्ने चाहिँ एउटा यस्तो कुरा हो जसले चाहिँ युजरसँग के कुरा इनपुट लिन हेल्प गर्छ के, बुझ्यौ?
Okay. Yes.
अब जब युजरले यहाँनिर जब इनपुटले माग्छ नि what is your name भनेर BISHAL Vishal Rijal हैन, यो कुरो चाहिँ कहाँ गएर स्टोर, कहाँ गएर सेभ भएर बस्छ भन्दाखेरि यो नेम भन्ने भेरिएबलमा गएर बस्छ। कहाँ गएर बस्छ,
नेम भन्ने भेरिएबल हुन्छ।
बुझ्यौ?
Yes.
अब यो सधैँ नेम भन्ने भेरिएबलको नाम जे पनि हुनसक्छ, यसको बारेमा हामी पछि पढ्छौँ अझै। भेरिएबलको नाम जे पनि हुनसक्छ, तर अहिलेको केसमा मैले इनपुट भन्नेले के कुरा इनपुट लियो, त्यो भनेको विशाल रिजाल इनपुट लियो। त्यो विशाल रिजाल चाहिँ कहाँ गएर बस्छ? इक्वल्स टु गरेछु मैले, कहाँ गएर बस्छ?
नेममा।
हो, नेममा गएर बस्छ। अब यदि मैले प्रिन्ट गरेर नेम भनेर गरेँ भने मेरो आउटपुट के आउँछ होला? नेममा के छ? स्टोर भएर के बसेछ नेममा? नेममा के स्टोर भएर बस्छ?
इनपुट।
ल मैले यहाँनिर रन गरेँ होइन, यो इनपुटले इनपुट लिन हेल्प गरेँ, मैले इनपुट गरेँ विशाल रिजाल होइन, मैले इनपुट गरेको भ्यालु के हो?
Vishal Raj.
विशाल रिजाल मेरो नाम मैले इनपुट गरेँ होइन, त्यो चाहिँ कहाँ गएर बस्छ भनेको थिएँ मैले?
Yes. नेम.
नेममा गएर बस्छ। अनि यदि मैले नेमलाई प्रिन्ट गराएँ भने के आउटपुट आउँछ होला?
Vishal Raj.
विशाल रिजालै आउटपुट आयो। मैले के गरेँ त? मैले युजरसँग केही कुरा इनपुट मागेँ होइन, त्यसलाई मैले केमा स्टोर गरेँ? नेम भन्ने भेरिएबलमा। भेरिएबल भनेको यस्तो कुरा जसले केही भ्यालुलाई होल्ड गर्न सक्छ। के गर्न सक्छ?
होल्ड गर्न सक्छ।
Variable can be use to store the output, to store the input from the user. युजरले जे कुरा, यसले यसको काम भनेको युजरसँग इनपुट माग्ने हो। युजरले जे कुरा इनपुट गर्छ त्यो चाहिँ कुन चाहिँ भेरिएबलमा गएर बस्न पायो? नेम भन्नेमा। अब मैले यहाँनिर दिव्यांश भनेर लेख्छु। के भनेर लेख्छु?
Divyansh.
Divyansh Sai भनेर लेख्छु होइन। अब मैले अब नेमको भ्यालु कति भयो अहिले भर्खरै दिव्यांश साई लेख्दा बित्तिकै कति भयो? दिव्यांश साई नै भयो होला नि त होइन र?
Yes.
मैले अब यसो प्रिन्ट पनि के गरेँ यसले? मैले यहाँबाट जे कुरा इनपुट गर्छु नि त्यो चाहिँ नेम भन्ने भेरिएबलमा गएर बस्छ कि, यो कुरा बुझ न, ठिक छ?
Okay.
What is your name भनेर लेख्यो भने मैले यहाँनिर रोनाल्डो भनेर लेखेँ भने नेमको भ्यालु कति भयो अहिले?
Okay. रोनाल्डो.
अनि मैले नेमलाई प्रिन्ट गर्दाखेरि के प्रिन्ट हुने भयो?
रोनाल्डो.
हो, यदि भेरिएबलको भ्यालुलाई प्रिन्ट गराउनु छ भने चाहिँ डबल कोट राख्नु पर्दैन है, पाइँदैन, नत्र के हुन्छ थाहा छ? नत्र भने नेमै भनेर प्रिन्ट हुन्छ। ल हेर, यदि मैले यहाँनिर रन गरेँ यसरी र यसरी यसरी डबल कोटभित्र राखेँ भने के हुन्छ भन्दाखेरि मैले यहाँनिर चाहिँ BISHAL Vishal Rijal लेखेँ भने यहाँ नेमै प्रिन्ट हुन्छ क्या। डबल कोटभित्र राखेको कुरा चाहिँ जस्ताको तस्तै प्रिन्ट हुन्छ। के हुन्छ?
जसै त्यस्तै प्रिन्ट हुन्छ।
ल यदि हामीलाई भेरिएबलको भ्यालु प्रिन्ट गराउनु पर्ने छ भने के गर्नु पर्यो त? के गर्नु पर्यो?
बिल गर्नुपर्छ।
डबल कोट लगाउनु भएन, डबल कोट बिना लेख्नु पर्यो, बुझ्यौ?
Yes.
ल यो भयो एउटा इनपुट लिएको हामीले, ठिक छ। अब अर्को पनि इनपुट लिनु पर्यो। तिमीले SCHOL school is equals to what is your school name भनेर प्रिन्ट स्कुल गर्ने। अब म तिम्रो स्कुलको नाम भन,
Champion Mills Public School.
Champion
Mills. Mills.
Spelling
M
अनि
MILLS.
Champion Mills
Public
Public.
School.
अब मैले यो स्कुलको भ्यालु कति भयो होला?
Champion Mills Public School.
मैले यसलाई रन गर्दा के आउटपुट आयो?
Champion Mills Public School.
बुझ्यो?
Yes.
ल, तिमीले आफ्नो स्कुलको नाम इनपुट लिने। अर्को भनेको तिमीले आफ्नो father is equals to what is your father name and print your father name, mother is equals to what is your mother name and print your mother name. Okay,
Okay.
ठिक छ। मैले यहाँनिर तिम्रो बाबाको नाम लेखेँ भने यो फादर भन्ने भेरिएबल त जे पनि हुन पाउँछ नि फेरि, तर भेरिएबल इनपुट हुन पाउँदैन, प्रिन्ट हुन पाउँदैन। पाइथनमा जुन चाहिँ वर्डको अलरेडी के भ्यालु छ नि, के काम छ नि, त्यसलाई चाहिँ हामीले भेरिएबलमा युज गर्न के हुँदैन?
पाइँदैन।
एक्ज्याक्टली, बुझ्यो? इनपुट लिनको लागि कुन चाहिँ स्टेटमेन्ट युज हुँदो रहेछ? इनपुट स्टेटमेन्ट युज हुँदो रहेछ। के युज हुँदो रहेछ?
इनपुट।
अनि आउटपुटको लागि
Print.
Print हो।
Yes.
ल, यहाँसम्म कुरा क्लियर छ?
Yes.
यो कुराहरू गर्न सक्छ?
Yes, sir.
ल, यो कुराहरू गरेर आउने। आज हामीले पढेको दुईटा कुरा मात्र, एउटा के हो इनपुट, अर्को के हो
आउटपुट.
इनपुट लिनको लागि कुन चाहिँ फङ्सन, कुन चाहिँ स्टेटमेन्टले युज हुँदो रहेछ, कुन चाहिँ
Input को sir? Input.
अनि आउटपुटको लागि
Print.
Yes, good boy.